Ultima Lifestyle presents
जनता जान्न चाहन्छ। Title sponsor
Ultima Lifestyle.
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
Tika Resort Suites and Spa, Pokhara.
आज हामी रमाइलो शनिबार गीत र सङ्गीतको बारेमा राति विषयवस्तु पनि छलफल गर्न चाहन्छौँ। यतिखेर हाम्रो बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीका सहप्रवक्ता रमेश प्रसाईं हुन्छ। रमेश प्रसाईंजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद दाई। यो गरिमामय कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा एकमुष्ट जय देश जय घन्टी। यदा कदा ऋषि धमलाको कार्यक्रममा बोल्न दिँदैनन्, उनले एक्लै आफै मात्रै बोलिरहन्छन् भन्ने आलोचना सर्वत्र सुन्छु। तर म प्रति चाहिँ दाईको विशेष प्रेम भएर हो कि जतिपल्ट यो कार्यक्रममा आएँ मलाई बोल्न नपाएको गुनासो कहिल्यै रहेन।
होइन, प्रश्न सोध्ने काम हो मेरो, उत्तर दिने काम तपाईँको।
हजुर।
अब म तपाईँलाई चाहिँ प्रश्न सोध्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी आज देशको चौथो पार्टी।
हजुर।
र हाम्रो देशमा भ्रष्टाचारको काण्डै काण्ड छ। तपाईँको एजेन्डा सुशासन, त्यो कहाँ गयो सुशासन?
हजुर,
धज्जी उडाइदिनु भयो, रद्दीको टोकरीमा फालिदिनु भयो राष्ट्रिय स्वतन्त्र पार्टीले।
कसले धज्जी उडायो सुशासनको? राष्ट्रिय स्वतन्त्र पार्टीले सुशासनको धज्जी उडायो कि आज समाचारको हेडलाइन बनेका काण्ड मचाउनेहरूले सुशासनको धज्जी उडाए? राष्ट्रिय स्वतन्त्र पार्टीले
आज धेरै काण्ड काण्ड छ देशमा, खोइ त राष्ट्रिय स्वतन्त्र पार्टी कहाँ छ रमेशजी?
निरन्तर रूपमा खबरदारी गरिरहेका छौँ। हामी प्रत्येक काण्डमा निरन्तर रूपमा खबरदारी गरिरहेका छौँ। भोलिदेखि एउटा अभियानको सुरुवात हामी गर्दैछौँ। हाम्रा 21 जना माननीय सांसदहरूले 21वटा अलपत्र परेका योजनाहरूको बारेमा दबावमूलक खबरदारी अभियान सञ्चालन गर्दै हुनुहुन्छ।
अब संसद चल्दैछ, संसद चलिरहँदाखेरि संसदमा आफ्नो कुरा राख्ने कि दबाबमूलक कार्यक्रम लिएर जनताको बिचमा जाने?
दबाब सृजना गर्ने विविध प्रक्रिया र पद्धतिहरू हुन्छन्। दाइ राजनीतिमा मभन्दा धेरै बढी जानकार, अनुभवी र परिपक्व हुनुहुन्छ। हामी सडकबाट पनि दबाब सृजना गर्छौँ, सदनबाट पनि दबाब सृजना गर्छौँ र अन्तत्वगत्ता यो खबरदारी होइन कि फुल रिप्लेसमेन्ट हाम्रो एजेन्डा हो।
होइन, तपाईँले छ नि हिँडेर मात्रै हाम्रो देशमा विकास हुने कुरा, भ्रष्टाचार अन्त्य हुने कुरा, सुशासनको प्रभाव जनताले पाउँछन्। त्यसो भए त सबै मान्छे हिँडिरहेछन् त देशमा, सडकमा जनता त हिँडिरहेछन्। खोइ त्यहाँ विकास, खोइ त्यहाँ समृद्धि, खोइ त्यहाँ भ्रष्टाचार अन्त्य, खोइ सुशासनको प्रत्याभूति, खोइ त्यहाँ परियोजना समयमा सकिएको बनेको।
आज हामी प्रतिपक्षी भूमिकामा छौँ।
रमेशजी,
प्रतिपक्षी भूमिकामा रहँदा सडकबाट पनि सदनबाट पनि दबाब सृजना गर्ने हाम्रो दायित्व हो। हामीले प्रजातान्त्रिक एउटा प्रणालीमा प्रतिपक्षीले निर्वाह गर्ने भूमिका यही हो। त म अघि के भन्दै थिएँ भने,
होइन, तपाईँहरूमाथि त गम्भीर आरोप छ नि त। जस्तो तपाईँहरू पनि सरकारको एउटा पार्ट हो, राष्ट्रिय स्वतन्त्र पार्टी,
होइन, कहाँ सरकारको एउटा पार्ट हो? हामी कहाँ छौँ सरकारमा?
सरकारलाई भित्री रूपमा सहयोग गरिरहनु भएको छ तपाईँहरूले।
कहाँ सहयोग गर्यौँ भने?
प्रधानमन्त्री भन्नुभएको छ मैले गरेको राम्रो कामको प्रशंसा गर्नुहुन्छ, प्रचण्डको प्रशंसक तपाईँहरू
सत्कर्मको प्रशंसा र दुष्कर्मको विरोध नै रचनात्मक प्रतिपक्षीको भूमिका होइन र? मलाई जवाफ पुरा गर्न दिनुहोस् न। आजको कार्यक्रमलाई यदि विवाह मान्ने हो भने नि यो कार्यक्रमलाई आजको दुलाहा म हो के दाइ? तपाईँ पण्डित हो, तपाईँको मन्त्र पढ्ने काम हो, सिन्दुर हाल्ने मैले हो।
होइन, दुलाहा तपाईँ हो। ल सिन्दुर हाल्नुहोस् होइन, तपाईँ आफ्नो कुरा बोल्नुहोस्, किन तपाईँले सिन्दुर हालिसक्नु भएको छ, विवाह गरिसक्नु भएको छ होइन।
मलाई उत्तर दिन दिनुहोस् न, मलाई जवाफ दिन दिनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीले निरन्तर रूपमा रचनात्मक खबरदारी गरिरहेको छ र गरिरहन्छ। संसद, नेपालको संसद खालि उङ्ने र रुङ्ने ठाउँ मात्र हुन्थ्यो जति बेला संसदमा हाम्रो उपस्थिति थिएन। अल्छी लागेर हाई काट्दै उङ्ने र कति बेला सकिन्छ भनेर रुङ्ने। पहिलो पटक संसद संसद जस्तो भएको छ। पहिलो पटक संसदमा जनताको जीवनसँग जोडिएका मुद्दाहरूमा बुलन्द आवाज उठ्न थालेको छ, रचनात्मक बहस हुन थालेको छ। यो राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको उपस्थितिका कारणले होइन। पहिलो पटक संसद आशा र आकर्षणका साथ सामाजिक सञ्जालमा र सञ्चार माध्यमहरूमा सबभन्दा बढी हेरिएको छ आम जनताको तहबाट। यो राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थितिका कारणले होइन।
यो त संसदमा आएका अहिले नयाँ अनुहारहरूको पनि चमत्कारिता होला, किनभने सबै पार्टीले नयाँ अनुहार पनि ल्याएका छन् यसपटक।
जस्तो
तपाईँलाई थाहा छ काङ्ग्रेस, एमाले, माओवादी पनि नयाँ अनुहार छ नि त पार्लियामेन्टमा, नभएको त होइन।
प्रतिशतमा गणना गर्नुभयो भने 10% पुग्दैन।
त्यसो भए सुन्नुहोस् है रमेशजी, एउटा गम्भीर प्रश्न, किन भन्दाखेरि अरुण चौधरीलाई समातियो, उहाँले बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा हिनामिना गरेको, तपाईँको पार्टीको एउटा पनि प्रतिक्रिया आएन।
हजुर हजुर हजुर।
राष्ट्रिय स्वतन्त्र पार्टी संविधानवादमा विश्वास गर्छ।
कसैले बोलेन तपाईँको पार्टीका नेताहरू।
म दिँदैछु नि प्रतिक्रिया अहिले। राष्ट्रिय स्वतन्त्र पार्टीको सहप्रवक्ताले प्रतिक्रिया दिँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टी विधिको शासनमा विश्वास गर्छ, कानुनी राज्यमा विश्वास गर्छ, भ्रष्टाचारप्रति शून्य सहनशीलतामा विश्वास गर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो सांसदलाई, जबकि पैसा खाएको भ्रष्टाचार गरेको स्थिति होइन, मागेको मात्र स्थिति हो, पैसा मागेको मात्र अडियो आउँदा हामीले 72 घन्टाभित्र हाम्रो सांसदलाई कारबाही गरेर भ्रष्टाचारप्रति शून्य सहनशीलताको नजिर बसालेको होइन।
होइन, नजिर बसाल्नुभयो, तर तपाईँको पार्टी सभापति रवि लामिछानेको बारेमा धेरै समाचार आइरहेको छ।
त्यसकारण
सहकारीमा उहाँले ग्यालेक्सी टेलिभिजन खोल्दाखेरि त्यो टेलिभिजनको चाहिँ एमडी भन्दाखेरि उहाँले चाहिँ सहकारीको पैसा दुरुपयोग गर्यो भनेर धेरै समाचार बनिरहेको छ।
हजुर
तपाईँले हेर्नु भएको छ?
क्षणभरका लागि तपाईँलाई जीवी राई मानौँ र मलाई रवि लामिछाने मानौँ। तपाईँले मलाई प्राइम टिभी एचडीमा काम गर भन्नुभयो, मैले काम गरेँ। तपाईँले के भन्नुभयो भने म तिम्रो नामको ब्रान्ड एकदम हाई छ, तिम्रो भ्याल्यु हाई छ, म तिमीलाई स्वेट सेयर दिन्छु, 15% गुडविल सेयर दिन्छु भन्नुभयो। अब गुडविल सेयर हस्तान्तरण गर्ने प्रावधान नै नेपाली कानुनमा रहेनछ, प्रचलित कानुनमा। भनेपछि के गर्ने त भन्दा कर्मकाण्ड पुर्याउने, बुझिलिएँ भनेर पैसा लिए दिए जस्तो देखाउने भरपाईमा। अब मसँग पैसा छैन भन्नुभयो,
भरपाई गरेर हस्ताक्षर त गर्नु भएको छ नि त, त्यसलाई तपाईँ लुगाउन सक्नुहुन्छ?
हस्ताक्षर गरियो, स्रोतको व्यवस्थापन तपाईँ गर्दै हुनुहुन्छ नि त तपाईँको च्यानलमा, प्राइम टिभी तपाईँको च्यानल हो, मेरो होइन। म फकत कामदारको रूपमा काम गर्दैछु।
गलत हो। उहाँले सेयर किन्नु भएको छ, 15% सेयर किनेको प्रमाण बाहिर आएको छ।
यही स्थिति रवि लामिछानेको पनि हो। अघि भर्खर भन्दैछु त म, 15% सेयर त उहाँलाई स्वेट सेयर बापत हस्तान्तरण गरिएको हो, पसिनाको सेयर के गुडविल सेयर लगानी गरे बापत लिएकै होइन उहाँले 15% सेयर। एक पैसा कौडी लगानी छैन रवि लामिछानेको।
अनि पैसा पनि लिने, लगानी पनि गर्ने, एमडी पनि बन्ने, टिभी खोल्नको लागि पहल पनि गर्ने, अनि सरकारीको पैसाले टिभी पनि खोल्ने, अर्बौँ रुपियाँ त्यहाँ सुहा गरिदिने, अनि तपाईँ भनिरहनु भएको छ जीबी राईको कुरा गरिरहनु भएको छ।
सर यस्तो हुन्छ के, यस्तो हुन्छ के, शास्त्रले के भन्छ भने नि, प्राङ्गारम शतधौतेन मलिनोत्तम नमुञ्चते भन्छ के। अङ्गारलाई हजार चोटि धोए पनि त्यसको त्यो कालोपना, त्यो अङ्गारीपना जाँदैन भनिन्छ। अब तपाईँ मैले दिएको स्पष्टीकरण सुन्नै चाहनुहुन्न, ग्रहण गर्नै चाहनुहुन्न, बुझ्नै चाहनुहुन्न भने त मैले भन्ने नै के रह्यो र?
होइन, तपाईँको स्पष्टीकरण सुन्न चाहेर त तपाईँले मैले बोलाएको हो। रमेशजी सुन्नुहोस् न, तपाईँले प्रष्ट रूपमा जनतालाई भनिदिनुहोस् कि ग्यालेक्सी टेलिभिजन खोल्नको लागि रविजीको भूमिका छ कि छैन भन्नुहोस् न।
सुन्नुहोस् न, म भन्दैछु, म जनतालाई प्रश्न भन्दैछु, होइन मलाई प्रश्न भन्न दिनुहोस्। म प्रश्न के
तपाईँ पनि त्यही टेलिभिजन काम गर्ने मान्छे हो।
भन्दैछु भने रवि लामिछानेले 15% सेयर लिएको कुनै प्रकारको आर्थिक लगानी गरे बापत होइन। ग्यालेक्सी टेलिभिजनका लागि जति पनि आर्थिक स्रोतको व्यवस्थापन भयो ती सम्पूर्ण आर्थिक स्रोतको जिम्मेवार नितान्त जीवी राई मात्रै हो। मेरो पार्टी सभापतिले केवल समाचार र कार्यक्रम निर्माणको नेतृत्व मात्रै गरेको हो ग्यालेक्सी 4K टेलिभिजनमा।
अनि एमडी हो नि त टेलिभिजनको एमडी भनेको के हुन्छ भन्नुहोस् त?
सर,
अध्यक्षपछि शक्तिशाली एमडी होइन टेलिभिजनको,
अध्यक्षपछि शक्तिशाली एमडी हो, तर
अनि एमडीको भूमिका हुँदैन।
एमडीलाई कुन भूमिका प्रदान गरिएको छ बोर्डको निर्णय मार्फत? गोर्खा मिडिया नेटवर्कको बोर्डले गरेका निर्णय हेर्नु पर्ला नि त। म तपाईँलाई चुनौती दिन चाहन्छु, तपाईँ क्रस चेक गर्नुहोस् न, कुनै पनि सहकारीबाट एक कौडी रकम लिने भन्ने पनि निर्णय भएको छैन गोर्खा मिडिया नेटवर्कको बोर्डबाट। अनि
अनि दुर्गा प्रसादले भनिरहनु भएको छ सहकारीबाट पैसा लिएको प्रमाण मसँग छ भनेर, हिजो पनि भन्नुभयो।
अब दुर्गा काकाले के के भन्नुहुन्छ त्यसको जिम्मा म लिन सक्दिनँ।
तपाईँलाई थाहा छैन उहाँले बोलेको कुरा?
दुर्गा काकाका वाक्यहरूको जिम्मेवार उहाँ स्वयं हुनुहुन्छ। मैले ब्रह्मले देखेको सत्य यो गरिमामय कार्यक्रम मार्फत जनता समक्ष प्रश्न पार्न चाहेको मात्रै हो। र प्रश्न कुरा के हो भने रवि लामिछाने ग्यालेक्सी 4K को कुनै पनि प्रकारको आर्थिक व्यवस्थापनका लागि जिम्मेवार पात्र होइन। एउटा अर्को पक्ष हेर्नुहोस् न तपाईँ, गोकुल बास्कोटाको अडियो आयो, 70 करोड कमिसन मागेको। आजसम्म तपाईँले गोकुल बास्कोटाले कहिल्यै त्यो अडियोको सम्बन्धमा स्पष्टीकरण दिएको सुन्नुभएको छ?
मैले त बारम्बार गोकुल बास्कोटालाई प्रश्न सोधेको छु।
चित्त बुझ्दो उत्तर दिएको सुन्नुभएको छ? प्रश्न त सोध्नुभयो होला, चित्त बुझ्दो स्पष्टीकरण कहिले पाउनुभयो? नेपालका शीर्षस्थ नेताहरूमाथि कति भ्रष्टाचारको आरोप लाग्छ, तर उनीहरू अनेक तरिकाले आफ्नो कहिले अडियोलाई आफ्नो आवाजै होइन भन्छन्, कहिले षड्यन्त्र हो भन्छन्, कमिसन मागेको अडियो आउँदा आउँदै मैले वर्गलाई धोका दिनुहुन्न भन्छन्। रवि लामिछानेले त जनता समक्ष उभिएर पत्रकार सम्मेलन गरेर आफूमाथि लागेका आरोपहरूको चिरफार गर्नुभयो। पत्रकारहरूका प्रश्नहरूको निर्भीक भएर, निडर भएर, अदम्य साहसपूर्वक सामना गरेको होइन मेरो नेता रवि लामिछानेले। नेपाली राजनीतिमा जवाफदेहिताको नजिर हो कि होइन यो?
होइन, मलाई के बताउनुहोस् भने सुन्नुहोस् रमेशजी, सुन्नुहोस्, जवाबदेहिता चाहिन्छ, के भने तपाईँको एजेन्डै सुशासन हो।
जनताप्रति उत्तरदायित्वको नजिर हो कि होइन हो?
मेरो प्रश्न कहाँनिर सुन्नुहोस्, सुन्नुहोस्, जस्तो तपाईँ छ नि,
उस्तै थेत्तरो भएको भए सर, उस्तै थेत्तरो भएको भए, उस्तै थेत्तरो भएको भए, उस्तै धूर्त प्रवृत्तिको पात्र भएको भए त्यो सिग्नेचर मेरो होइन भनेर अदालतमा मुद्दालाई वर्षौंसम्म तन्काइदिन्थ्यो आफ्नो राजनीतिक प्रभाव प्रयोग गरेर।
अनि कसले विश्वास गर्थ्यो? आफ्नो सिग्नेचर आफैले होइन भन्न मिल्छ भने
आजसम्म नेपाली राजनीतिमा भएको त्यही हो सर। उस्तै थेत्तरो प्रवृत्ति भएको भए किन बाबुराम भट्टराई र माधव कुमार नेपाललाई मुद्दा लाग्यो त बालुवाटार जग्गा प्रकरणमा लाग्यो?
होइन।
सीआईबीले त खुलासा गरेको हो नि।
सहकारी पीडितहरूको भनाइ छ, जस्तो पोखराको सूर्यलक्ष्मी सहकारीका पीडितहरूले बारम्बार फोन गरेर भनेका छन्, जीबी राईले टेलिभिजन खोल्नको लागि हाम्रो पैसा प्रयोग गर्यो।
अनि त्यसको अपराधी, त्यसको दोषी जीबी राई हो कि रवि लामिछाने हो त?
ग्यालेक्सी टेलिभिजनको खास गरी सूत्रधार भनेको रवि लामिछाने हो, उहाँले टेलिभिजन खोल्नु भएको हो नि त।
कसरी? टेलिभिजन जीबी राईले स्थापना गरेको हो, रवि लामिछानेको नामको ब्रान्डलाई सेल गरेर टेलिभिजन सञ्चालन गर्ने भएको कारणले लगानी गरे बापत होइन, पसिना बापत, स्वेट सेयर, गुडविल सेयर बापत 15% सेयर रवि लामिछानेले लिएको हो। कति पटक एउटै वाक्य दोहोऱ्याउँ। तपाईँले सूर्यदर्शन सहकारीको प्रसङ्ग उठाउनुभयो। सूर्यदर्शन सहकारीको अपचलन छानबिन गर्न पोखरा महानगरपालिकाले बनाएको छानबिन समितिले के रवि लामिछानेलाई दोषी देखायो? त्यो छानबिन समितिको प्रतिवेदन पढ्नु भएको छ तपाईँले? त्यो छानबिन समितिले 1 करोड फर्सोट भइसकेको देखियो भन्छ, ऋण लिएर फर्सोट भइसकेको देखियो। ऋण लिनको लागि पहिला बचतकर्ता हुनु पर्दैन, खातावाल हुनु पर्दैन? सहकारीबाट ऋण लिन कति थरी प्रक्रिया पुर्याउनु पर्छ मैले तपाईँलाई बताउनु पर्छ?
होइन, बचतकर्ता हुनुपर्छ। आज तपाईँ ठिक ठाउँमा रमेशजी सुन्नुहोस् है, तर रविजी कुनै पनि सहकारीको बचतकर्ता होइन नि त, होइन?
होइन, खातावाल पनि होइन, सदस्य पनि होइन, बचतकर्ता पनि होइन।
तर 1 करोड 80 लाख रुपियाँ लिएको कुरा त आयो नि त होइन बाहिर।
कहाँ सहकारीबाट लिएको कहाँ आयो? कहाँ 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 आयो?
रजिस्ट्रारको कार्यालयमा गएर उहाँले हस्ताक्षर गरेको तपाईँले हेर्नुभयो।
यसरी तथ्यलाई बङ्ग्याएर सम्प्रेषण गर्नु हुँदैन। सहकारीबाट पैसा लिएको कुनै प्रकारको ट्रान्जेक्सन देखिएन, रवि लामिछानेको खातामा आएको समेत देखिँदैन। ग्लोबल आइएमई ब्याङ्कले दिएको पत्र बिर्सिनुभयो तपाईँले? रवि लामिछानेको खातामा त एक पैसा पनि आएको छैन, ट्रान्जेक्सन देखिँदैन। कम्पनी रजिस्ट्रार कार्यालयमा कर्मकाण्ड पुर्याइएको हो। मैले अघि कार्यक्रमको प्रारम्भमै भनेको थिएँ, गुडविल सेयरको प्रावधान प्रचलित कानुनमा नभएपछि के गर्ने त? कर्मकाण्ड पुर्याउने, लिए दिए भनेर सही छाप गर्ने र सेयर हस्तान्तरण गरेर फर्किने प्रक्रिया मात्र पुर्याएको हो रवि लामिछानेले। यसले कसलाई कहाँ के क्षति भएको छ?
त्यसमा मलाई के बताउनुहोस्, पीडितहरूलाई न्याय दिनुपर्छ। सहकारी पीडितहरू आन्दोलनमा छन् देशभरि, तपाईँलाई थाहा छ, हजारौँ लाखौँ पीडितहरू छन्, अर्बौँ रुपियाँ सञ्चालकहरूले हिँडमहिना गरेका छन्।
सहकारी पीडितहरूको सर, सहकारी पीडितहरूको पक्षमा,
जीबी राईले कति पैसा लिएर जानुभयो, सहकारीको नाममा टेलिभिजन खोल्नुभयो, तपाईँ त्यो टेलिभिजनमा काम गर्नुहुन्थ्यो। आज आएर त्यो टेलिभिजनको कर्मचारी बिचल्नी परेका छन्, सञ्चारकर्मी बिचल्नी परेका छन्। रविजीले टेलिभिजन खोल्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, तर टेलिभिजन बन्द भयो।
सहकारी पीडितहरूको पक्षमा सर, सहकारी पीडितहरूको पक्षमा सबैभन्दा बुलन्द आवाज उठाउने र सबैभन्दा दह्रो खुट्टा टेकेर सहकारी पीडितहरूको पक्षमा उभिने पार्टी एकमात्र राजनैतिक दल राष्ट्रिय स्वतन्त्र पार्टी हो। तपाईँलाई म रवि लामिछानेले आफ्नो सार्वजनिक सुनवाईमा बोलेको वाक्य सम्झाउन चाहन्छु। सहकारी पीडितहरूको पक्षमा हामी निरन्तर उभिरहन्छौँ, सबभन्दा अगाडि सबभन्दा दह्रो खरो भएर हामी उभिन्छौँ र सहकारी पीडकहरू जीबी राई मात्र नभएर अरबौंको सहकारी ठगी गर्ने, अपचलन गर्ने, जोसुकै भए पनि जहाँ कहीँ भए पनि राज्य संयन्त्र परिचालन गरेर प्रहरी प्रशासनले कर्याप झ्याप पारेर कानुनी दायरामा ल्याउनुपर्छ र यस कार्यका निम्ति राष्ट्रिय स्वतन्त्र पार्टीको पूर्ण सहयोग र समर्थन रहन्छ भन्नुभएको होइन रवि लामिछानेले। अनि राष्ट्रिय स्वतन्त्र पार्टीले सर भाषण होइन, हामी त सर
होइन, भाषण गरेर मात्रै हुन्छ र बोल्न त नेताहरूले बोल्छन्, काम गर्नु पर्यो, पीडितलाई न्याय दिनु पर्यो, पैसा फिर्ता हुनु पर्यो। तर रविजीले के भन्नुभयो, सरकारबाट छ नि म पैसा लिएर फिर्ता गरिदिन्छु।
हामी होइन, गलत गलत, 100% गलत, 100% गलत, 100% गलत।
सरकारले पैसा दिन्छ? उहाँले बोलेको कुरो बाहिर आइरहेछ। तपाईँलाई म एक ठाउँमा छ नि, उहाँले बोलेको कुरो देखाउन सक्छु रमेशजी।
देखाउनुहोस् तपाईँले।
उहाँले एक ठाउँमा भन्नुभएको छ, के भन्नुभएको छ सुन्नुहोस्।
होइन होइन, मैले सुनेको छु, मैले सुनेको छु सर, let me explain, मैले सुनेको छु त्यो अडियो।
अब सरकारले पीडितहरूलाई पैसा दिनुपर्छ भन्नुभएको छ, पीडितहरूलाई सरकारले पैसा दिनुपर्छ
तपाईँले फेद टुप्पो केही पनि नराख्ने अनि बिचको काटेर जरो कता टुप्पो कता प्रसङ्गै हराउने गरी त्यो बिचको रिल देखाएर हुन्छ तपाईँले। मैले सुनेको छु। उहाँले के भन्नुभएको हो भने राज्य अभिभावक भएको हुनाले राज्यले दायित्व लिनुपर्छ, राज्यले दायित्व लिनुपर्छ भन्नुको अर्थ सर पैसा तिर्ने दायित्व लिनुपर्छ होइन, सहकारी पीडकहरूबाट, सञ्चालकहरूबाट, उनीहरूको सम्पत्तिबाट दायित्व असुल उपर गरेर पीडितहरूलाई कर्जाको भुक्तान गर्न राज्यले अभिभावकत्व निर्वाह गर्नुपर्छ भन्नुभएको हो रवि लामिछानेले स्पष्ट रूपमा।
र पैसा पनि दिनुपर्छ भन्नुभएको छ, पैसा पनि दिनुपर्छ भन्नु।
अर्को कुरा, आज जीबी राई किन पक्राउ पर्दैनन्?
यत्रो हल्ला खल्ला भयो, यत्रो कोकोहोलो मचाइएको छ, यत्रो वितण्डा फैलाइएको छ, तर जीवी राई पक्राउ किन पर्दैनन्? पक्राउ गर्ने दायित्व कसको? जसको तपाईँले अघि बारम्बार मुक्त कण्ठले प्रशंसा गर्दै नाम लिनुभयो नि, नारायण काजी श्रेष्ठको दायित्व हो जीवी राईलाई पक्राउ गर्ने, वर्तमान गृहमन्त्रीको दायित्व हो, वर्तमान सरकारको दायित्व हो।
गृहमन्त्री नारायण श्रेष्ठ,
तर जीवी राई किन पक्राउ पर्दैनन्? मलाई शङ्का लाग्छ कतै जीवी राई यही सरकारको पेरोलमा त छैनन्, कतै जीवी राई गृहमन्त्री नारायण काजी श्रेष्ठकै प्रत्यक्ष अप्रत्यक्ष संरक्षणमा त छैनन्, ताकि रवि लामिछानेमाथि लागेका यी आरोपहरूलाई बल्झाइरहन पाइयोस् र जनतालाई मिसगाइड गरेर अल्झाइरहन पाइयोस्। आफ्नो अकर्मण्यताबाट, नालायकीपनबाट, निकम्मा चरित्रबाट जनताको ध्यान हटाइरहन पाइयोस् फन्डा मचाएर। कतै यसकारण त यो षड्यन्त्र भइरहेको छैन?
तर नारायण श्रेष्ठले भन्नुभएको छ रवि लामिछाने भनेको स्टन्टबाजी हो भनेर सार्वजनिक रूपमै भन्नु,
सर, स्टन्टबाज को हो भन्ने कुरा त तिमी मर, तिम्रा छोराछोरीको हामी भलो गर्छौँ भन्नेहरूले आज बिताइरहेको जीवनशैली हेर्नुहोस्। आफ्ना छोराछोरी, ज्वाइँ चेला, साला भतिजाहरूको संरक्षणमा केन्द्रित भइरहेको उनीहरूको निकृष्ट राजनीति हेर्नुहोस्। यो विषयमा म धेरै टिप्पणी गर्न चाहन्न। यदि ब्लू बस चलाउनु स्टन्ट हो भने यस्ता स्टन्टहरू हामी देशैभरि गरिरहन्छौँ। महिला दिदीबहिनीहरूका लागि ब्लू बस चलाउनु स्टन्ट हो भने, यदि नेपालमा रोजगारीको आशा जगाउनु र विदेशबाट क्षमतावान व्यक्तिहरूलाई भ्याकेन्सी सहित नेपाल फर्काउन अभिप्रेरित गर्नु स्टन्ट हो भने यस्ता स्टन्ट हामी देशैभरि गरिरहन्छौँ।
त्यो त
यदि मोबाइल क्लिनिक चलाउनु, सर कसरी हावादारी कुरा, कसरी हावादारी कुरा?
हावादारी कुरा हो। खोइ को आयो त विदेशबाट भन्नु, कतिजना ल्याउनु भयो
100 जनालाई आह्वान गरेकोमा 450 भन्दा बढी आवेदनहरू परेका छन्।
अनि उनीहरूलाई रोजगारी दिनुहुन्छ तपाईँहरू?
ती आवेदनहरूबाट सर, ती आवेदनहरूबाट कम्पनीहरूले फिल्टर गरेर निरन्तर अन्तर्वार्ता गर्दै निरन्तर रूपमा आकांक्षीहरूलाई नेपाल फर्काउने पहल भइरहेको छ। रवि लामिछानेको अर्को सार्वजनिक सुनवाई हुँदा हामी तथ्याङ्कसहित प्रस्तुत हुन्छौँ।
कतिजनाले रोजगारी पाउँछन् भन्नु ठ्याक्कै भन्नुहोस् अब नेपालमा।
अस्ति पनि हामीले त 100 जनालाई रोजगारी दिन्छौँ भनेको हो पहिलो चरणमा। यो नेपालमा भन्न मिलेन। हामी एउटा प्रतिपक्षी दलले केवल आशा जगाउनका लागि, उत्प्रेरणा जगाउनका लागि हामीले एउटा पुलको काम मात्र गरिरहेका हौँ। हामीले रोजगारी यहीँ छ, कम्पनीहरू यहीँ छन्, रोजगारदाता यहीँ छन्, रोजगारका आकांक्षी पनि यहीँ छन्। रोजगारदाता र रोजगारका आकांक्षीहरूको बिचमा पुलको काम गर्न खोजेको हो। मलाई मेरो क्षमता अनुसार यति पारिश्रमिक भए त म देशमै बस्थेँ, बाध्यताले विदेश जानु पर्यो भनेर निराशाले युक्त भएका मनहरूमा आशाको सञ्चार गर्न खोजेको हो हामीले।
रमेशजी, जस्तो गृहमन्त्री नारायण श्रेष्ठले पछिल्लो समय चालेको कदमको धेरैले प्रशंसा गरे साहसी गृहमन्त्री भनेर, तपाईँ के भन्नुहुन्छ?
हजुर, म यो सरकारलाई थामथुमे सरकारको उपाधि दिन रुचाउँछु। एउटा काण्ड निकाल्ने अनि त्यो काण्डलाई कुनै निष्कर्षमा नपुर्याइकन फेरि अर्को काण्डको ब्ल्याङ्केटले छोपिदिने, अनि जनताको ध्यान फेरि अर्को काण्डतिर आकर्षित हुन्छ। त्यसपछि फेरि अलिअलि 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 छानबिन गरे जस्तो, अनुसन्धान गरे गरे जस्तो, लौ न लौ न के के न होला जस्तो गर्ने, फेरि अर्को काण्ड झिकेर त्यो अघिको काण्डलाई अर्को काण्डको ब्ल्याङ्केटले छोपिदिने। नारायण काजी श्रेष्ठले सुरु गरेको कुन चाहिँ अनुसन्धान शीर्षस्थ नेताहरूसम्म पुगेको छ? नारायण काजी श्रेष्ठले सुरु गरेको कुन चाहिँ अनुसन्धान शीर्षस्थ घरानिया व्यापारीहरूसम्म पुगेको छ? तपाईँले अरुण चौधरी भन्नुभयो होला, यो कहीँ पुग्नेवाला छैन। हिजो आर्जु राणामाथि आरोप लागेको होइन भुटानी शरणार्थी प्रकरणमा, खोइ त भाउजूको बयानसम्म लिने साहस गर्न सकेन त नारायण काजी श्रेष्ठको सुशासनवादी तथाकथित चरित्रले। त्यसकारण यो प्रपञ्च मात्रै हो।
नारायण श्रेष्ठको भनाइ छ, मैले जति काम गरेको गृहमन्त्री अहिलेसम्म कोही पनि छैन इतिहासमा।
अब यो त आफैले आफ्नो विज्ञापन गर्न नेपालका राजनीतिज्ञहरूलाई कसैले सिकाइरहनु पर्दैन, तर आम जनताले मूल्याङ्कन गरेका छन्। तपाईँ एउटा काण्ड मलाई देखाइदिनुहोस् जुन काण्ड नारायण काजी श्रेष्ठको नेतृत्वमा निष्कर्षमा पुग्ने सम्भावना छ।
जस्तो परिचय पत्र छपाईको कुरा गर्दाखेरि रविजी गृहमन्त्री भन्दाखेरि विदेशीलाई दिएको कुरा बाहिर आयो, तर नारायण श्रेष्ठले बन्द गरिदिनु उहाँले भन्नुभएको छ, त्यो मैले बन्द गरेँ।
कुनै हालतमा होइन। तपाईँ त्यो कार्यविधि चेक गर्नुहोस् सर। नारायण काजी श्रेष्ठले गठन गरेको छानबिन समितिले के प्रतिवेदन दियो त? सार्वजनिक गर्नु नपर्ने? रवि लामिछाने दोषी हो भने रवि लामिछानेलाई दोषी साबित गर्नु नपर्ने? छानबिन समितिको प्रतिवेदन सार्वजनिक गरेर? कुनै विदेशी कम्पनी छैन। गृह मन्त्रालयले सार्वजनिक गरेको कार्यविधि मगाएर हेर्नुहोस्, निर्माण गरेको कार्यविधि मगाएर त्यहाँ विदेशी कम्पनीलाई ठेक्का दिन मिल्ने प्रावधान नै छैन। त्यो रामेश्वर थापाले नेतृत्व गरेको नेपाली कम्पनी हो। यदि होइन भने नारायणकाजी श्रेष्ठले गठन गरेको छानबिन समितिले खोइ त रवि लामिछानेलाई दोषी प्रमाणित गर्न सकेको? तैपनि रवि लामिछानेको पालामा निर्माण भएको कार्यविधि पनि होइन, बालकृष्ण खाँडको पालामा कार्यविधि निर्माण भएर टेन्डर आह्वान भएर सम्पूर्ण प्रक्रिया पुरा भइसकेको हो। तपाईँलाई त थाहा छ त यो सबै।
होइन, तर पनि तपाईँले छ नि सत्य कुरा बोल्नुपर्छ, सही कुरा बोल्नुपर्छ।
तपाईँ जानी जानी किन तथ्य बङ्ग्याउनुहुन्छ? सत्य त हो, तपाईँ सत्य बोल्नुहोस् न, तपाईँ सत्य बोल्नुहोस्।
तपाईँ पार्टीको सहप्रवक्ता हो र मेरो प्रश्न तपाईँलाई कहाँनिर भन्नु, सुन्नुहोस्, मैले प्रश्न तपाईँलाई सोधिरहेको छु है, तपाईँ प्रश्नको जवाब दिनु।
यो राष्ट्रिय तपाईँलाई म होइन होइन एउटा सर होइन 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 म पनि तपाईँको पदचिन्ह पछ्याएर, तपाईँको पदचिन्ह पछ्याएर मेन्जो मेन्जो हल्का हल्का पत्रकारिता मैले पनि गरी टोपले।
सुन्नुहोस् न, मलाई तपाईँले प्रश्न सोध्ने होइन, म तपाईँलाई प्रश्न सोधिरहेको छु।
म पनि तपाईँलाई एउटा प्रश्न गर्छु। बालकृष्ण खाँडको पालामा राष्ट्रिय परिचय पत्रको कार्यविधि बनिवरी टेन्डर आह्वान भइवरी सम्पूर्ण प्रक्रिया पुरा भएको हो कि होइन?
त्यो कुरा तपाईँले भन्नुहोस् न, जनतालाई भन्नुहोस् न, बालकृष्ण खानले गरेको हो कि रवि लामिछानेले गरेको हो त?
बालकृष्ण खाँडको पालामा भएको हो कि होइन? बालकृष्ण खाँडको पालामा सम्पूर्ण प्रक्रिया पुरा भएको।
तर टेन्डर त रविजीले दिनुभयो नि त, सही त रविजीले गर्नु।
सरकार अविच्छिन्न उत्तराधिकारी हो कि होइन? सरकार अविच्छिन्न उत्तराधिकारी संस्था हो कि होइन? मलाई यति बताउनुहोस् त। रवि लामिछानेले अविच्छिन्न उत्तराधिकारी संस्थाको धर्म मात्र निर्वाह गर्नुभएको हो, तैपनि त्यहाँ कुनै विदेशी कम्पनी होइन, त्यो रामेश्वर थापाले नेतृत्व गरेको कम्पनी हो।
पछिल्लो समय तपाईँले समाचारको गलत साबित गरिदिनु भयो होइन? त्यसो भए
चुनावलाई प्रभावित पार्नका लागि बदनियतपूर्वक षड्यन्त्रपूर्वक समाचारलाई मेन्युपुलेट गरेको हो। नेपाली पत्रकारिता असाध्यै सम्मान र श्रद्धा योग्य छ, तर पत्रकारितालाई बदनाम गर्ने गरी केही सञ्चार माध्यमहरूले जबरजस्त भ्रमपूर्ण समाचार प्रसारण गरिरहेको सत्य हो।
सहकारीको बारेमा प्रकाशित गरेको समाचार गलत हो त?
नितान्त गलत हो। सूर्यदर्शन सहकारीको अपचलन छानबिनका लागि पोखरा महानगरपालिकाले गठन गरेको छानबिन समितिले रवि लामिछानेलाई दोषी साबित गर्दैन। रवि लामिछानेको कुनै सहकारीबाट कुनै प्रकारको ट्रान्जेक्सन भएको देखिँदैन। रवि लामिछानेको खातामा कुनै सहकारीबाट कुनै रकम हस्तान्तरण भएको छैन। ग्यालेक्सी 4K टेलिभिजनमा सम्पूर्ण आर्थिक स्रोत व्यवस्थापनको जिम्मेवार नितान्त जीवी राई मात्र हो। त्यसकारण कुनै अपचलन भएमा त्यसको दोषी रवि लामिछाने हुँदै होइन। भनेपछि
तर उहाँले टेलिभिजनको स्थापना गर्दाखेरि मेरो पनि टेलिभिजन हो भनेर भन्नुभएको छ है, त्यो कुरा तपाईँ नभुल्नुहोस्।
सर, ग्यालेक्सी 4K television मैले काम गरुन्जेल मेरो पनि टेलिभिजन थियो।
ग्यालेक्सीको कुरा गरिरहेको छु है मैले।
किन तपाईँको प्राइम टिभीमा काम गर्ने कर्मचारीले पत्रकारले प्राइम टिभी मेरो भन्दैन?
उहाँले स्पष्ट भन्नुभएको थियो, उहाँले मेरो पनि लगानी छ, म पनि सञ्चालक रूपमा आएको छु भनेर भन्नुभएको थियो।
कहाँ भन्नुभयो? कहाँ भन्नुभयो?
उद्घाटन समारोह बोलेको कुरो तपाईँलाई थाहा छैन?
कहाँ भन्नुभयो? उद्घाटन समारोहको अडियो भिडियो अहिले हेरौँ, यहीँनिर क्रस चेक गरौँ, उहाँले कहाँनिर ग्यालेक्सी 4K टेलिभिजनमा मेरो लगानी भएको छ भन्नुभयो?
त्यसो ग्यालेक्सी टेलिभिजन रविजीको भूमिकै छैन त।
मैले कहाँ भने? कार्यक्रम निर्माण गर्ने र समाचारहरूको नेतृत्व गर्ने भूमिका हो रवि लामिछानेको, आर्थिक भूमिका होइन। मलाई एउटा प्रमाण देखाइदिनुहोस् ऋषि सर, एउटा प्रमाण मलाई अहिले भर्खरै यही कार्यक्रममा देखाउनुहोस्, रवि लामिछानेले कहाँनिर ग्यालेक्सी 4K टेलिभिजनमा मेरो लगानी छ भन्नुभएको छ।
त्यसो ग्यालेक्सी टेलिभिजन आज बन्द भयो, कसले लिने यसको जिम्मेवारी?
हजुर, ग्यालेक्सी यस्तो हुन्छ,
ठ्याक्कै भन्नुहोस् है।
म एउटा कम्पनीमा सर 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 म दुबई गएर एउटा कम्पनीमा काम गरेँ, अनि म दुबईबाट फर्केको 2 वर्षपछि कम्पनी बन्द भयो भने त्यसको जिम्मा म लिन्छु कि कम्पनी मालिकले लिनुपर्छ?
हजारौँ सञ्चारकर्मीहरू आज बेरोजगार भए देशभरि।
रवि लामिछानेले छोडेको एक वर्षसम्म, एक वर्षभन्दा धेरै समयसम्म ग्यालेक्सी सुव्यवस्थित रूपमा चलिरहेको थियो सर। त्यसपछि बन्द भएको हो ग्यालेक्सी 4K television. यसको नितान्त जिम्मेवारी जीवी राईले लिनुपर्छ, कम्पनी मालिकले लिनुपर्छ। रवि लामिछाने त आफ्नो सेयर हस्तान्तरण गरेर हिसाब किताब बुझाइवरी फर्किसक्नु भएको हो नि ग्यालेक्सी 4Kबाट।
त्यसो भए अब राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जाने तयारीमा हो?
सर अब यो
ठ्याक्कै भन्नुहोस् है, किनभने अब संसद अधिवेशन पर्सिबाट सुरु हुँदैछ।
होइन होइन होइन, विषय प्रसङ्गले अन्य अर्थ नलागेमा सर, विषय प्रसङ्गले अन्य अर्थ नलागेमा, परिस्थिति यथावत रहेमा आजको मितिसम्म राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जाने कुनै सम्भावना छैन।
अब राजनीति विषयवस्तुमा हामी जाउँ, तर सम्भावना राजनीतिमा छ नि, जहिले पनि रहिरहन्छ।
विषय प्रसङ्गले अन्य अर्थ नलागेमा मैले के भने त?
राजनीति भनेको असम्भव कुरा होइन, सम्भावनाको खेल हो।
मैले के भने त? विषय प्रसङ्गले अन्य अर्थ नलागेमा र वर्तमान परिस्थिति यथावत रहेमा आजको मितिसम्म कुनै सम्भावना छैन।
नयाँ गठबन्धन बन्यो भने सरकारमा जान सकिन्छ।
मैले भनिहालेँ नि, आजको मितिसम्म सम्भावना छैन।
ठ्याक्कै भन्नुहोस् न, कोट अनकोट।
भोलिको भविष्यवाणी गर्नलाई मेरो हजुरबुवा ज्योतिष हुनुहुन्थ्यो, म होइन।
अनि तपाईँको हजुरबा ज्योतिष हुनुहुन्थ्यो, देशको राजनीतिको ज्योतिषको कुरा गर्नुहोस् न ल, अब को छ नि प्रधानमन्त्री को त?
त्यो त सोकल्ड गठबन्धनवालाहरू जानुन्।
ठ्याक्कै भन्नुहोस्। अब
गठबन्धन पनि फेरि विचित्रको छ, डेमोक्रेट र कम्युनिस्टहरूको गठबन्धन, संसारमा काहीँ नभएको राजनीतिक गाई जात्रा, पोलिटिकल सिन्डिकेट। लोकतन्त्रमा सिद्धान्तका आधारमा, एजेन्डाका आधारमा पार्टी मध्येबाट, उम्मेद्वार मध्येबाट छान्न पाउने जनताको नैसर्गिक अधिकार समेत हनन गरेर खाए खा नखाए घिच भन्ने एउटा उखान छ नि नेपालीमा, हो त्यही उखानलाई चरितार्थ गर्ने गरी भएको यो पोलिटिकल सिन्डिकेट, यो डेमोक्रेट र कम्युनिस्टहरूको बिचमा भएको काहीँ नभएको गठबन्धन, उनीहरू जानुन् भावी प्रधानमन्त्री को हो भनेर।
होइन, तर पनि यो गठबन्धन यदि टुटफुट भयो भने, भत्क्यो भने को हुनसक्छ प्रधानमन्त्री?
गठबन्धन भत्काउने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै भूमिका रहँदैन। तर साँडेको जुदाई बाछाको मिचाई भने झैँ बलवान साँडेहरू आफै जुधेर घाइते हुन्छन् भने त्यसमा हाम्रो भन्नु केही छैन। हिसाब किताब बुझाएर फर्किसकेपछि जीवी राईको टेलिभिजन बन्द भयो, जीवी राईलाई सहकारी अपचलनको आरोप लाग्यो। यो रवि लामिछाने ग्यालेक्सी 4Kबाट फर्केको एक वर्षपछि, एक वर्षभन्दा बढी समयपछि भइरहेका घटना हुन्छन्।
होइन, बहस त जारी छ नि त अहिले देशमा हरेक क्षेत्रका मान्छेहरूको प्रश्न छ नि त, होइन?
कहाँ बहस जारी छ?
सहकारी पीडितहरूले त पैसा पाएका छैन नि त, ठगहरू त छन् धेरै।
सहकारी पीडितहरूको पक्षमा बुलन्द रूपमा उभिनका लागि र सरकारलाई समाधानका उपायहरू सुझाउने गरी, समाधान पत्र बुझाउने गरी डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा कार्यदल गठन गरेर कार्यदलले अनवरत रूपमा काम गरिरहेको छ सर, राष्ट्रिय स्वतन्त्र पार्टीको।
होइन, गृहमन्त्री नारायण श्रेष्ठले सङ्केत गर्नुभयो नि त राज्य व्यवस्था तथा सुशासन समिति, म कसैलाई पनि छोड्दिनँ।
त्यसो त मेरो नेताले नारायण काजी श्रेष्ठको नाटकीय चरित्रको पर्दाफास गरेपछि उहाँबाट छटपटीमा, हडबडाहटमा अथवा भनौँ एक प्रकारको मानसिक आवेगको चङ्गोलमा फसेर फुटेको शब्दजाल हो त्यो। मेरो नेताले पर्दाफास गरिदिनु भयो नि त। नारायण काजी श्रेष्ठलाई त उहाँले झलकराम अधिकारीको, अध्यागमन विभागका महानिर्देशकको र सुन तस्कर दावाको बीचमा म्यासेज मार्फत भएको कुराकानीको स्क्रिनसट नै उपलब्ध गराउनु भएको थियो। तर झलकरामलाई कुनै कारवाही भएन, कुनै सुनवाई भएन। भनेपछि कतै नारायण काजी श्रेष्ठका असाध्यै निकटतम व्यक्तिहरूको संलग्नता र उहाँको पनि संरक्षणवादी मानसिकता त थिएन सुनकाण्डमा भन्ने शङ्काको सुविधा लिन त पाइयो। त्यही शङ्काको सुविधा मेरो पार्टी सभापतिले लिनुभयो।
होइन, अहिले जसरी विष्णु रिजालले बोलिरहनु भएको छ, तपाईँले कसरी अध्ययन गर्नुभएको छ?
सर सर
रामहरि खतिवड़ाले बोलिरहनु भएको छ संसदीय समिति, तपाईँले कसरी हेर्नु भएको छ?
सर रामहरि खतिवड़ालाई राष्ट्र सर सर म चाहिँ भाषाको विद्यार्थी, म कसैलाई व्यक्तिगत रूपमा कटाक्ष वा गाली गर्न चाहन्न, तर हाम्रो पूर्वतिर चाहिँ पर्म तिर्ने चलन छ कि दाइ।
दुर्गा प्रसाईले बोलिरहनु भएको छ, कसरी हेर्नु भएको छ?
पर्म, तपाईँले ऐँचो लगाएपछि मैले पैँचो फर्काउनुपर्छ, तपाईँ मेरोमा मेलामा आएपछि म तपाईँकोमा मेलामा जानुपर्छ, त्यसलाई पर्म तिर्ने भन्छन् हाम्रातिर। अब आलीको पर्म लाग्छ भने गालीको पनि पर्म लाग्छ। महेश बस्नेतले रवि लामिछानेले मेन पावर खोल्ने सम्भावना छ भन्नुभयो। त्यो रवि लामिछानेले मेन पावर खोल्ने सम्भावना छ भन्नुभयो जसले विदेशमा अलपत्र परेका सयौं हजारौं युवाहरूलाई उद्धार गरेर नेपाली पत्रकारितामा कल्याणकारी पत्रकारिताको नजिर स्थापित गर्नुभयो,
अहिले दुर्गा प्रसाईले उद्धार गरिरहनु भएको छ,
जसले सयौं हजारौं चेलीहरूको आँसु पुछ्नुभयो।
उद्धार त सबैले गरेका छन्, सबैले गरेका छन्।
Let me explain sir, let me explain. आजको दुलाहा म हो के?
होइन, तपाईँले सिधा प्रश्न सिधा उत्तर दिनुहोस्, व्याख्या नगर्नुहोस् न।
तपाईँ मन्त्र पढ्नुहोस्, तपाईँ मन्त्र पढ्नुहोस्।
महेशजीको कुरा ठिकै बेठिक
रवि लामिछाने सर, रवि लामिछाने जसले विदेशमा अलपत्र परेका हजारौं चेलीहरूको आँसु पुछ्नुभयो, सयौं युवाहरूलाई उद्धार गर्नुभयो, त्यस्तो व्यक्तिलाई मेन पावर खोल्ने सम्भावना छ रविजीले अब भन्नु, यो चाहिँ निकृष्ट गाली हो। म यस्ता निकृष्ट गालीहरूमा विश्वास गर्दिनँ र यस्तो खालको कटाक्ष म गर्न पनि चाहन्न, यो निन्दनीय हो। जस्तो महेश बस्नेत दाईले परस्त्रीसँग, सर सुन्नुहोस्, महेश बस्नेतले होइन महेश बस्नेतले परस्त्रीसँग समय बिताएर सिरकले मुखै छोपेको भिडियो आयो नि, हरे स्त्री लम्पट चरित्रहीन।
होइन, महेशजीको कुरा सक्यो, सुन्नुहोस्, अरू कुरा जाउँ। जस्तो तपाईँले दुर्गा प्रसाईको बारेमा भन्नुहोस्,
म त्यसो भन्न सक्थेँ नि, हामी भन्न सक्थ्यौँ नि, तर हामी त्यसरी गाली गलोजमा उत्रेनौँ। यो गाली गलोजमा उत्रिने, एजेन्डाहरूमा बहस गर्न नसकेपछि नीति र भिजनका आधारमा डिबेट गर्ने पोलिटिकल क्यापेसिटी नभएपछि, सामर्थ्यको सर्टेज भएपछि व्यक्तिगत गाली गलोजमा उत्रिने निकृष्ट र निम्सरो चरित्रको उदाहरण हो रवि लामिछानेको विषयमा आइरहेका व्यक्तिगत प्रसङ्गहरू।
तपाईँले महेश बस्नेतको बारेमा बोल्नुभयो, दुर्गा प्रसाईको बारेमा, रामहरि खतिवड़ाको बारेमा,
हजुर होइन, म हरेक व्यक्तिको यस्तो छ, रामहरि माननीयज्यूलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति गृहमन्त्री हुन्जेल लक्ष्मी कोइरी चाहियो, आजै कोइरी चाहियो, कोइरीलाई किन गिरफ्तार नगरेको, लक्ष्मी कोइरीलाई किन कानुनी कठघरामा नल्याएको, भनेर सबभन्दा चर्को स्वरले कराउनुहुन्थ्यो।
सुनिल शर्माको बारेमा,
रवि लामिछाने गृहमन्त्रीबाट हट्ने बित्तिकै उहाँको त्यो एजेन्डा मत्थर भयो, समाप्त भयो, सबै थोक पुग्यो उहाँलाई, अब चाहिएन। त्यसकारण उहाँको विषयमा अन्य कुनै टिप्पणी गर्नुपर्छ जस्तो लाग्दैन। उहाँको द्वैत चरित्र यसैबाट सिद्ध हुन्छ। जहाँसम्म दुर्गा काकाको प्रश्न छ, दुर्गा काकाका वाक्यहरूको विषयमा यो गरिमामय कार्यक्रमको समय खर्च नगर्नु क्या
होइन, दुर्गा प्रसाईको बारेमा तपाईँको टिप्पणी के छ भन्नुहोस् न। मैले त राजा फर्काउँछु भन्नुभएको छ, राज संस्था ल्याउँछु भन्नुभएको छ, रवि लामिछानेहरू अब काम नलाग्ने भयो भन्नुभएको छ।
होइन। मैले प्रत्येकपल्ट धेरैवटा कार्यक्रममा भन्ने गरेको छु, यो देश राजाले बनाए त्यसकारण राजतन्त्र ल्याउनुपर्छ भन्ने टिप्पणी गरेको सुन्छु कहिलेकाहीँ, अचम्म लाग्छ। यो देश विषयनगरचीले बनाएको होइन, यो देश मगर काजी विराज थापाले बनाएको होइन, यो देश महेश्वर पन्तहरूले बनाएको होइन। मेरा पुर्खा रामचन्द्र प्रसाईले राजा बडा महाराज पृथ्वीनारायण शाहलाई ऋण दिएको रे सिन्धुलीगढीको अभियानमा, उनले बनाएको होइन यो देश। यो देश जनता र दरबारको समीकरणबाट बनेको, सबैको समन्वयबाट बनेको, नेतृत्व उनले गरे, त्यसकारण उनका वंशजलाई सधैँ ब्याज खान दिइरहनुपर्छ भन्ने यो तर्कमा कुनै दम छैन। त्यसो हो भने त अमेरिकामा त जर्ज वासिङटनकै सन्तान मात्रै सधैँ राष्ट्रपति भइरहनु पर्यो नि त, राष्ट्रपतिको चुनाव किन गर्ने? भारतमा त महात्मा गान्धीका सन्तानलाई मात्रै सधैँ भारतको शासनको बागडोर सुम्पिरहनु पर्यो नि त, त्यसरी वंशवादमा जाने हो भने त। त्यसकारण यो वंशवाद भनेको आउटडेटेड प्रथा हो, यो हुनेवाला केही छैन। तर लोकतन्त्रमा, बहुलवादी समाजमा विचार व्यक्त गर्ने अधिकार छ उहाँहरूलाई,
दुर्गा प्रसाईको टिप्पणी ठिक छ त्यसो भए
होइन? म सहमत नहुँदैमा उहाँले विचार व्यक्त गर्न नपाउने होइन नि त। विचारको विविधता नै लोकतन्त्र हो।
होइन? तपाईँले चिनेको तपाईँको काका दुर्गा प्रसाई कस्तो व्यक्ति हो त?
पितृलाई आरोप प्रत्यारोप अथवा घात गर्नु हुँदैन भन्ने सामान्य नेपाली परम्परा हो।
तपाईँ दुर्गा प्रसाईको विरोध गर्न चाहनुहुन्न,
उहाँले कुनै दुष्कर्म गर्नुभयो भने उहाँले समाजलाई, देशलाई खतरा हुने किसिमको, राष्ट्रियतालाई, सामाजिक अखण्डतालाई, सद्भावलाई, स्वाधीनतालाई खतरा हुने किसिमको त्यस्तो कुनै टिप्पणी गर्नुभयो भने पो मैले विरोधमा उत्रिनु आवश्यक हुन्छ त। अहिले त उहाँले आफ्नो विचार व्यक्त गरिरहनु भएको छ, विचार त व्यक्त गर्न पाइन्छ।
विचार त सबैले राख्न पाइन्छ, त्यसो विचार राख्दैमा तपाईँहरू किन आत्तिनुहुन्छ त?
कहाँ आत्यौँ हामी?
मिडियाहरूले समाचार लेख्दैमा तपाईँहरू किन मिडियामाथि खनिनुहुन्छ त?
कहाँ आत्यौँ? प्रधानमन्त्री पुष्पकमल दाहाल आतिन्छन् राजा ज्ञानेन्द्रको एउटा वक्तव्य आउँदा। किन आतिन्छन् भने उनको आफ्नो राजनैतिक धरातल खतरामा परेको महसुस हुन्छ। उनीहरू यो मनन गर्दैनन् कि वास्तवमा लोकतन्त्रलाई खतरा व्यवस्था विरोधीहरूबाट होइन, लोकतन्त्रको ठेकेदार म हुँ भन्नेहरूबाट सबभन्दा बढी खतरा छ लोकतन्त्रलाई। राष्ट्रपति जस्तो सम्मानित संस्थाको छविलाई पार्टीको रबर स्ट्याम्प बनाएर दुर्गन्धित बनाउने उनीहरू, रिगल जस्तो ज्यानमारालाई रिहा गराउने उनीहरू, भ्रष्टाचारका यत्रा काण्डहरू निस्किरहँदा कुनै पनि काण्डलाई निष्कर्षमा पुर्याउन नसक्ने उनीहरू। अहिले तपाईँले बाँसबारी छाला जुत्ता कारखानाको चर्चा गर्नुभयो, अरुण चौधरी अथवा विनोद चौधरीको मात्रै बुत्ताले यो यत्रो काण्ड घटाउन सम्भव छ राजनीतिक संरक्षण बिना? एयरपोर्टमा क्विन्टलका क्विन्टल सुन छिर्न सम्भव छ राजनीतिक संरक्षण बिना? राजनीतिक संरक्षण कसले दिइरहेको छ त? यिनीहरूले दिइरहेका छन्, जो आज आफूलाई लोकतन्त्रको ठेकेदार भन्छन्, जो जनताले गरेको जनआन्दोलनको श्रेय पनि आफै लिन्छन्, मानव उनीहरूले जनताको काखमा लोकतन्त्र हुर्याइदिएको जस्तो। यिनीहरूबाट सबभन्दा बढी खतरा छ व्यवस्थालाई, अनि यिनीहरू आतिन्छन्।
त्यसो भए मलाई रमेशजी, अहिलेको अवस्थामा तपाईँले समीक्षा गरिरहँदाखेरि प्रश्न म बताइदिनुहोस्, बालेन शाह र हर्क साम्पाङले पनि रविजीलाई किन साथ दिएनन्?
हजुर, कसरी साथ दिएनन्? तपाईँ त्यस्तो कसरी भन्न सक्नुहुन्छ?
तपाईँलाई थाहा छैन उहाँहरूको अभिव्यक्ति? उहाँले सोसियल मिडिया लेखेको स्ट्याटसहरू पढ्नुहुन्छ?
पढ्दै पढ्दै आएको छु, तर तपाईँले कुन पर्टिकुलर स्पेसिफिक स्ट्याटसको कुरा गर्नुभएको हो? बालेन शाह र हर्क साम्पाङ दुवै मेरो लागि अत्यन्त आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूका प्रत्येक स्ट्याटस पछ्याउनेहरूमा म एक हो।
त्यसो भए अब लागौँ राजनीति विषय होइन, अब गीत र सङ्गीतको माहौलतिर लागौँ।
हजुर
तपाईँ गायक पनि हो, तपाईँलाई धेरैले लोक गायक पनि भन्छन्।
हजुर,
तपाईँको पहिचान प्रतिष्ठा भनेको गीत र सङ्गीतसँग पनि जोडिएको छ। तपाईँको पछिल्लो एउटा गीत गाउनुहोस् त, तपाईँले लेखेको गाएको गीत क्या रमेशजी?
बाई चान्स जोडियो। हजुर, अब कहाँबाट यो काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो अवस्था भयो यो स्थिति।
हामी कहाँको प्रसङ्गमा के कुरा गर्दै थियौँ, तपाईँले कहाँ पुर्याउनु भयो यसलाई?
गाइदिनुहोस् गीत।
मधेसको मैना चरीले कै चर्ने लाचे, पिर बोकी मुटुभरि बगर बगर नाचे, आधा माया फुर्मा भो आधा माया साँचे, त्यही मायालाई ठेगान लाउन आजसम्म बाँचे। धन्यवाद। कुन गीतको अन्तरा हो पत्ता लगाउनुहोस् त।
तपाईँले धेरै गीत गाउनु भएको छ नि त विगतमा त।
तपाईँले मेरा गीत सुन्ने गर्नुभएको छैन?
राजनीतिमा छ नि सक्रिय हुनुभयो, गीत गाउनै छोड्नुभयो।
होइन, म निरन्तर रूपमा मेला महोत्सव आदिमा सहभागी भइरहेको छु। मेरो हालचाल
तपाईँको प्राथमिकता अब राजनीतितिरको गीत सङ्गीत भन्दाखेरि पनि
राजनीति हरेक नागरिकको प्राथमिकताभित्र पर्नुपर्छ सर। किनभने जबसम्म राजनीति शुद्ध हुँदैन तबसम्म समाजको परिवर्तन, समाजको रूपान्तरण असम्भव छ।
प्रचण्ड नेतृत्व सरकारले गरेको राम्रो काम के के छ तपाईँको दृष्टिकोणमा, तपाईँको पार्टीले कसरी हेरेको छ?
प्रचण्ड नेतृत्वको सरकार असाध्यै धेरै कन्फ्युज छ, आफैमा कन्फ्युज छ। गर्नुपर्ने के हो, हाम्रा प्राथमिकताहरू के हुन् भन्ने कुराको ज्ञान नभएर केवल गफ, भाषण र खोक्रा आश्वासनहरूमा मात्रै जनताको बहुमूल्य समय बर्बाद गर्नु बाहेक यो सरकारले कुनै उपलब्धिमूलक काम गरेको छैन भन्ने हाम्रो निष्कर्ष हो। तपाईँलाई म दुईटा दृष्टान्त दिन्छु, मलाई अलि बोल्न दिनु होला है।
व्याख्या नगरी हामीसँग समय कम छ।
म दुईटा दृष्टान्त दिन्छु। पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीज्यूले अस्ति भारत भ्रमणबाट फर्केपछि भारतबाट 10,000 मेगावाट बिजुली निर्माण गरिदिने प्रतिबद्धता आयो, 10,000 मेगावाट विद्युत उत्पादन गर्ने एसोरेन्स आयो इन्डियाबाट, यो हाम्रो ऐतिहासिक उपलब्धि हो भन्नुभयो। यति सिपालु छन् नि यिनीहरू जनता झुक्याउन। विक्रम सम्वत 2064 सालमा प्रचण्ड पहिलो पटक प्रधानमन्त्री भएर पहिलो पटक दिल्लीबाट फर्किँदा पनि यसै भन्नुहुन्थ्यो, 10,000 मेगावाट बिजुलीको प्रतिबद्धता आएको छ भनेर। हो कि होइन? हो कि होइन भन्नुहोस् न तपाईँ।
अनि तपाईँ भन्नुहोस्।
त्यसै भन्नुहुन्थ्यो। अर्को दृष्टान्त, प्रचण्ड प्रधानमन्त्रीज्यूले, सम्माननीय प्रधानमन्त्रीज्यूले अस्तिको एउटा मन्तव्यमा के भन्नुभयो भने रुखले बाटो बनाउन रोकिरहेको छ, वनले विकास रोकिरहेको छ, कति प्राविधिक र प्रक्रियागत जटिलताहरू छन्, कानुनी अडचनहरू छन् भन्नुभयो। प्रचण्ड के पहिलोपल्ट प्रधानमन्त्री हुनुभएको हो? उहाँलाई बल्ल थाहा भयो यत्रा कानुनी अडचनहरू छन्, प्राविधिक जटिलताहरू छन् भनेर तेस्रो पटक प्रधानमन्त्री हुनुभएको होइन उहाँ। अनि यसभन्दा अगाडि दुई पटक उहाँले आफ्नो कार्यकाल के टाइम पास गरेर बिताउनु भयो। उहाँलाई बल्ल थाहा भयो प्राविधिक अडचनहरूको विषयमा। अनि काण्डहरूको विषयमा मैले अघि नै प्रकाश पारिसकेँ। एउटा काण्ड निकाल्ने, अर्को काण्डको ब्ल्याङ्केटले त्यसलाई छोपिदिने, दुई चार दिन हल्ला खल्ला गर्ने, को को होलो मचाउने, अनि फेरि अर्को काण्ड निकाल्ने। भारत भ्रमणमा हजुर।
अब मिसन 84मा जाँदाखेरि सुन्नुहोस् है, तपाईँको पार्टीको एजेन्डा के छ? तपाईँहरू प्रधानमन्त्रीमा कसलाई अगाडि सार्नुहुन्छ मिसन 84मा जाँदाखेरि?
हाम्रो पार्टीको प्रधानमन्त्रीको उम्मेदवार निर्विकल्प हाम्रो पार्टी सभापति रवि लामिछाने हुनुहुन्छ। मिसन 84मा हामी सुशासनको एजेन्डा लिएर जान्छौँ, प्रवर्धनात्मक स्वास्थ्य प्रणालीको एजेन्डा लिएर जान्छौँ, गुणस्तरीय शिक्षाको एजेन्डा लिएर जान्छौँ र स्थानीय तहहरूमा तत्तत् स्थानीय तहको विकासको ब्लू प्रिन्ट लिएर जान्छौँ।
Thank you so much Ramesh.
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रममा आइदिनु भयो, हस्त नमस्कार।
Ultima Lifestyle presents
जनता जान्न चाहन्छ। Title sponsor
Ultima Lifestyle.
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.